75 6 20 गते संस्थाको सातौँ वार्षिक साधारण सभा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आफ्नो अमूल्य समय प्रदान गरी पाल्नुभएका सम्मानित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा समिति, अनुगमन मूल्याङ्कन उपसमिति, शिक्षा उपसमिति, ऋण उपसमिति, धितो मूल्याङ्कन उपसमिति, बाल उपसमिति, कल्याण कोष उपसमिति, कानुनी सल्लाहकार, सञ्चार उपसमिति र विभिन्न सञ्चार माध्यमसित सम्बन्धित पत्रकार मित्रहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू साथै सम्पूर्ण उपस्थित महानुभावहरूमा सञ्चालक समितिबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। उपस्थित सेयर सदस्यज्यूहरू, हरेक संस्थाको वार्षिक साधारण सभा त्यस संस्थाको विगत र वर्तमान अवस्थाको तुलनात्मक अध्ययन गरी भावी कार्यक्रम स्वीकृत गर्नु हो। हाम्रो यो संस्था सहकारी ऐन नियमको पूर्णता पालन गर्दै जिल्लामा सञ्चालित सहकारीहरूमध्ये नमुना सहकारीको रूपमा अगाडि बढिरहेको छ। यो संस्थाको स्थापना 2067 चैत्र 1 गतेदेखि सञ्चालनमा आई 2068 मङ्सिर 5 गते डिभिजन सहकारी कार्यालयमा दर्ता गरी 2068 पौष 28 गते प्रथम वार्षिक साधारण सभा, 2070 भाद्र 29 गते दोस्रो, 2071 भाद्र 21 गते तेस्रो, 2072 असोज 9 गते चौथो, 2073 भाद्र 25 गते पाँचौँ, 2074 भाद्र 31 गते छैटौँ र यो सातौँ साधारण सभा हो। उल्लेखित मितिहरूले यो संस्था चुस्त दुरुस्त अवस्थाका साथ जिल्लामा साधारण सभा गर्ने हिसाबले अग्रणी बन्दै आएको छ। हरेक सङ्घ संस्था राज्यको ऐन नियम, प्रचलित कानुन, संस्थाको निर्माण गरी स्वीकृत विनिमय, वार्षिक साधारण सभाबाट कार्यक्रम स्वीकृत गराई वार्षिक कार्यक्रम बनाई चल्दा नै संस्था संस्थागत हुँदै प्रगति गर्ने कुरामा विश्वस्त छौँ। 2068 मङ्सिरमा विधिवत दर्ता गर्दा 25 जनाबाट सुरु गरिएको यो त्रिवेणी बचत तथा ऋण सहकारी संस्था सातौँ साधारण सभासम्म आइपुग्दा 7 वर्षको अवधिमा 674 सेयर सदस्य पुग्नु र हामीले गत साधारण सभाबाट बाल उपसमितिलाई सक्रिय गराइएको कारण बाल सदस्य सङ्ख्या 220 जना पुगेको छ भने बाल बचत रकम 39,63,802 रुपियाँ 24 पैसा पुगेको छ। संस्थामा समावेश हुनुभएका सदस्यहरू, सञ्चालक समिति, विभिन्न उपसमितिहरूले गरिरहेका कामप्रति विश्वासको साथै सहकारीका आधारभूत सिद्धान्त, मूल्य, मान्यता र सदस्यहरूले साधारण सभामा बनाएका नियम, कार्यक्रम र कार्यान्वयनमा कुशल व्यवस्थापन र संस्थाको व्यवस्थापकको अथक मेहनतबाट सम्भव भएको हो। सहकारी आपसी सहकार्यमा सामूहिक रूपमा सरल र सहज किसिमले सदस्यहरूको समस्या समाधान गर्ने प्रक्रिया हुँदै आएको छ। अन्य देशहरूमा सहकारीको लामो इतिहास छ। हाम्रो देशमा पनि आधुनिक र संस्थागत सहकारीले 62 वर्ष पुरा गरेको छ भने परम्परागत सहकारीले ऐतिहासिक पृष्ठभूमि हेर्दा नेपाली समाज यसको अभ्यास धेरै पुरानो छ। वर्तमान सहकारीको 62 वर्षको अवधिमा देशभर 33,000 भन्दा बढी सहकारी दर्ता भई सञ्चालनमा आउँदा देशमा ठुलो सङ्ख्यामा रोजगारी र स्वरोजगारी सिर्जना भइरहेको छ भने अर्घाखाँची जिल्लामा पनि सहकारी दर्ता र सञ्चालन अभियानकै रूपमा चलेको छ। जिल्लामा अनुदानको आश र केही व्यक्तिहरूको लहरको भरमा खोलिएका केही सहकारी विधिवत नभए तापनि यस जिल्लामा बचत तथा ऋण, कृषि र कृषि विशेष विभिन्न क्षेत्र, पशुपालन र पशुजन्य व्यवसायसँग सम्बन्धित क्षेत्रका सहकारीहरूले उल्लेखनीय प्रगति गरिरहेका छन् भने थप क्षेत्र समेट्दै सञ्चार सहकारी सञ्चालनमा आइरहेको छ। यस जिल्लामा हाम्रो पहल र सहभागितामा जिल्ला सहकारी सङ्घ, बचत तथा ऋण सहकारी सङ्घ दर्ता र सञ्चालनमा छन् भने जिल्लामा कृषि क्षेत्रले जिल्ला सङ्घ समेत सञ्चालनमा छ। राज्यले देशको अर्थतन्त्रको विकासमा सहकारी, सरकारी, सहकारी र निजी क्षेत्र गरी तीन थम्बे अर्थनीति अवलम्बन गरिरहेको अवस्थामा केही कानुनी र करका समस्याहरू भए तापनि तिनीहरूमा क्रमशः सुधार हुने जाने आशा राख्दै अघि बढ्नुपर्दछ। वर्तमान प्रतिस्पर्धात्मक वित्तीय बजारमा निष्क्रिय पुँजीलाई बचतको माध्यमबाट सङ्कलन गरी आकर्षक ब्याज दिनुका साथै संस्थाका सदस्यहरूलाई दैनिक पर्ने समस्या टार्न, उद्यमी व्यवसायीहरूको व्यवसायको प्रवर्धनको लागि सुलभ ब्याज दरमा छिटो छरितो सेवा प्रदान गर्न संस्था सक्षम हुँदै आएको छ। उपस्थित सेयर सदस्यहरू, यस संस्थाको अवस्थाबारे विस्तृत विवरण संस्थाको वार्षिक प्रतिवेदनबाट जानकारी हुने नै छ। हामीले संस्थाको 5 वर्षको प्रगतिका लागि आधार मानी पञ्चवर्षीय योजना प्रस्तुत गरेका थियौँ। संस्था दर्ता हुँदाको 25 जनाको सङ्ख्या 7 वर्षमा 674 पुगेको छ भने आगामी 4 वर्षमा कम्तीमा सेयर सदस्य सङ्ख्या 1050 पुर्याउने लक्ष्य र स्थापनाको सेयर पुँजी 1,25,000, हालको सेयर पुँजी 1,21,79,300लाई 3,78,50,000 पुर्याउने र हालको बचत रकम 7,56,82,982लाई 20,28,00,000 पुर्याउने र सहकारीको आफ्नै भवनबाट 5 वर्षभित्रमा सेवा दिने गरी कार्यक्रम प्रस्तावित गरिएको थियो। एक वर्षको प्रगतिलाई हेर्दा सदस्य सङ्ख्या, सेयर पुँजी, बचत रकम वार्षिक लक्ष्यभन्दा माथि पुगेकोले पञ्चवर्षीय योजना पूर्णतया सफल हुने कुरामा विश्वस्त छौँ। गत साधारण सभाबाट स्वीकृत गरिएको बाल बचत कार्यक्रम व्यवस्थित गर्न बाल उपसमितिको गठन गरी बाल बचतलाई व्यवस्थित गरिएको छ। थप गरिएको कल्याणको उपसमिति सक्रिय छ भने संस्थाका गतिविधिहरूलाई सार्वजनिक गर्न सञ्चार उपसमिति क्रियाशील गराइएको छ। यस वर्ष अधिवेशनको वर्ष नभएकोले नीति नियम र वार्षिक कार्यक्रमलाई प्राथमिकता दिई अल्पकालीन र दीर्घकालीन महत्त्व राख्ने योजना निर्माणमा जोड दिनुपर्नेछ। आदरणीय सेयर सदस्य महानुभावहरू, छैटौँ साधारण सभाले दिएको जिम्मेवारी सहकारी शिक्षा तालिम, अवलोकन भ्रमण, संस्थाको स्थापनाको अवसरमा जिल्ला स्तरीय माविका विद्यार्थीहरूबीच वक्तृत्व कला प्रतियोगिता, राष्ट्रिय सहकारी दिवसको अवसरमा सरसफाइ अभियान, क्यालेन्डर प्रकाशन, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेस्कनको सदस्यता, सन्धिखर्क नगरपालिका, जिल्ला सहकारी सङ्घ, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ र जिल्लाका अन्य सहकारी संस्थासँग र सहकारीसँग सम्बन्धित तालिम गोष्ठीमा सक्रिय सहभागिता रहँदै आएको छ। थप गरिएका बाल विकास उपसमिति, महिला विकास उपसमिति, कल्याण कोष उपसमितिले निर्णय गरेका कार्यक्रमहरू थप प्रभावकारी हुँदै गइरहेका छन्। आगामी दिनमा सम्पूर्ण सेयर सदस्यहरूको परिवारको आस्था, सक्रिय सदस्य सुदृढ संस्था भन्ने नाराका साथ परिवारमा एकजना मात्र नभई सम्पूर्ण परिवार सदस्य र यस संस्थाको सदस्य र आर्थिक गतिविधि संस्था र परिवारलाई जोडी सम्पूर्ण आर्थिक गतिविधि यसै मार्फत गर्ने व्यवस्था मिलाई अगाडि बढ्नुपर्दछ। गत वर्ष गरिएको अवलोकन भ्रमणले संस्थालाई थप सुदृढ बनाउन मद्दत गरेकोले आगामी दिनमा हाम्रा सम्पूर्ण सेयर सदस्यहरू कोही पनि नछुट्ने गरी पालो पालो गरी अवलोकन भ्रमणमा सहभागी गराइनेछ। यस वर्ष पनि उल्लेखित कार्यहरूलाई परिमार्जन साथ अगाडि बढाउनुको साथै निरन्तरता दिँदै गइनेछ। उद्देश्य मिल्ने र कार्यक्षेत्रसँग जोडिएका अन्य सहकारीसँग मर्जरको नीतिलाई खुल्ला राखिनेछ। सम्पूर्ण सेयर सदस्यहरूलाई ऋण दैनिक घर खर्चमा नलगाई व्यवसाय र आय आर्जनको क्षेत्रमा लगानी गरी आत्मनिर्भर बन्न अनुरोध गर्दछु। संस्थालाई भौतिक सहयोग गर्ने सम्पूर्ण महानुभावहरूको साथै कुशल व्यवस्थापनको लागि व्यवस्थापक र सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिँदै अन्तमा रचनात्मक सल्लाह, सुझाव र सक्रिय सहभागितापूर्वक कार्यक्रममा सहभागी भई यस गरिमा सातौँ साधारण सभा सम्पन्न गर्ने कुरामा आशा एवं विश्वास दिँदै प्रतिवेदनको अन्तर्गत।